भयो, ठिकै रहेछ। गरेकै छ है। ठिकै छ।
एकजना गर्नुहोस् न।
ल, कसको गरिदिनु?
एकैछिन
ल, उसको गरौँ न। हेर्नु त। 35 38 ठिकै छ।
लो मात्रै होइन, हार्ट सेट छ कि यो अफ चाहिँ।
ए यो है। ए यो मास्क हामीलाई तिनजना थियो हामी।
हजुर हुन्छ, पठाइदिन्छु नि।
लु पठाइदिनुहोस् है।
हजुर, यो चाहिँ सुबिस्ता हुन्छ तपाईँहरूलाई हजुर।
सजिलो है। लाउनु पर्ने, लगाइदिउँ न है, मै लगाइदिन्छु ल।
हजुर, लाउनु। यो चाहिँ अब
ल मै लगाइदिन्छु। हस्त लगाउनु। ए हुन्छ। श्रीमती मिना प्रधान हो, यहाँ सिमाना सब सेन्टरको। यहाँ हामीलाई सुकिया समष्टिबाट चाहिँ इन्फ्रारेड थर्मोमिटर दिनुभयो अनि यो होइन मास्कहरू ल्याइदिनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई। विशेष गरेर हामीलाई चाहिँ अब यहाँनिर अब अलिकति के भनेदेखि सेन्टरको अलिकति यो त्यही रहेको छ अहिलेसम्ममा। हामीलाई चाहिँ तपाईँहरूले चाहिँ सेन्टर बनाइदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो। यहाँनिर अहिले हामी त हुन त रेन्टमै बिल्डिङ छौँ, रेन्टमा बसेको छौँ, तर पनि अब हामीलाई धेरै असुविस्ता छ। यहाँ तपाईँहरूको थ्रुबाट चाहिँ बनाइदिनु भयो भने चाहिँ सेन्टर राम्रो हुन्थ्यो।
आज हामीले विशेष सुकिया मानेभन्ज्याङ समष्टिको तर्फबाट हाम्रो सिमाना सब सेन्टरको निम्ति यो इन्फ्रारेड थर्मोमिटर अनि यो अन्य अहिले विशेष यो कोभिड क्राइसिसमा यो पेन्डेमिकमा चाहिँ जरुरत हाम्रो जो फ्रन्टलाइन स्वास्थ्यकर्मीहरू छ उहाँहरूलाई हामीले यो प्रदान गर्ने कार्यक्रम गऱ्यौँ। र यसैमा विशेष हाम्रो यो सिमाना बजारको चाहिँ अब हामीलाई यो स्वास्थ्य केन्द्रको एउटा जरुरत छ, जुन चाहिँ स्वास्थ्य केन्द्र चाहिँ अब यहाँ अहिले हाम्रो रेन्टेड एउटा बिल्डिङमा चलिरहेको छ र यहाँ स्वास्थ्य केन्द्र निर्माण गराइदिए जाओस् भनेर हामीले हाम्रो खण्ड विकास कार्यालय साथै अब डिपार्टमेन्ट अफ हेल्थ जिटिए अनि साथै सुकिया मानेभन्ज्याङ समष्टि सभापति श्री बुद्ध तामाङज्यूलाई अगावै हामीले जानकारी गराइसकेका छौँ। र आज हामीले यहाँ हाम्रो सिमाना सब सेन्टरका हाम्रा यहाँ जति पनि हाम्रो स्वास्थ्य कर्मचारी हुनुहुन्छ उहाँहरूसँग भेट गरेर हामीले बातचित गऱ्यौँ। र विशेष हामीले यो हाम्रो जुन प्रयास गरिरहेको छौँ यसमा हामी हाम्रो गोजमुमो सुके मानेभन्ज्याङ समष्टि अध्यक्ष श्री बुद्ध तामाङज्यूलाई हाम्रो यो सिमाना सब सेन्टरको निर्माणको निम्ति जुन जुन सरकारी जुन प्रक्रियाहरू छ यसलाई चाँडै गरिदिने, साथै हाम्रो यो सम्पूर्ण सिमानावासीको साथै अन्य सिमानासँगै संलग्न मजुवा लगायत अन्य बस्ती गाउँ बस्तीका नागरिकहरूको सुविधा हेतु चाहिँ हामीले एउटा सब सेन्टरको निर्माण गराइदिए जाओस् भन्ने हामी उहाँहरूलाई माग गर्छौँ, माग साथै एउटा अनुरोध टक्राउँछौँ। र आज हामीले विशेष हामीले यो गोर्खा जनमुक्ति मोर्चा सुकिया मानेभन्ज्याङ समष्टिको जुन एउटा प्रयास छ है, पार्टी अध्यक्ष श्री विनय तामाङ अनि जिटिए अध्यक्ष अनित थापाज्यूको कि विभिन्न स्वास्थ्य केन्द्रहरूमा यो चाहिने जरुरतमन्द चिजबिजहरू जस्तै यो इन्फ्रारेड थर्मोमिटर, यो फेस सिल्ड लगायत यो सुरक्षा हेतु अन्य सरसामानहरू जुन अब बाँड्ने कार्यक्रम जारी नै छ समष्टिद्वारा, अन्य समष्टिभित्रको अन्य सब सेन्टरहरूमा पनि दिइरहेको छ।
के ल्याइदिनुहुन्छ?
र त्यसको अनुरूप आज हामीले यो सिमाना बजारको सब सेन्टरमा आज प्रदान गऱ्यौँ। यसको निम्ति हामी समष्टिलाई विशेष हामी सम्पूर्ण गाउँवासीको तर्फबाट धन्यवाद टक्राउँछौँ र साथै हामी हाम्रो सब सेन्टरका सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई पनि धन्यवाद दिन्छौँ। उहाँहरूले यस्तो जारी यो आपदामा यो आपतकालीन विपदको परिस्थितिमा पनि उहाँहरू सबै खटिरहनु भएको छ। गाउँमा हरेक स्वास्थ्य सुविधाहरूको निम्ति उहाँहरू अघि आइरहनु भएको छ र उहाँहरूलाई पनि हामी।